हामीले विश्वास गरेको छौँ। माटो त पक्कै हो, अबको परिवर्तन भनेको तपाईँबाट हो हामीले आश गरेको सर।
हो, अवश्य पनि, अवश्य पनि।
जय माटो,
जय माटो। कसैले बोल्दैन यो कुरा चाहिँ याद गर्नुहोस्। हामी बोल्छौँ, प्रष्ट रूपमा हामी बोल्छौँ। हाम्रो सिमानाको रक्षा गर्न सकेनौँ भने होइन, हाम्रो देशको रक्षा हुँदैन होइन।
को लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा आशा केन्द्र, किनभने तपाईँ अब सही बाटोमा हिँड्नुहुन्छ।
चाहन्छु तपाईँहरूको यो कुरा म गम्भीर रूपमा लिन्छु होइन। तपाईँहरूले पाउनुपर्ने तपाईँको चाहिँ धनी पूर्जाहरूको कुराहरू छ, त्यसलाई म दिइहाल्छु जाने बित्तिकै चाहिँ भन्दिनँ फेरि।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो रामधुनीको क्याप्टेन चोकमा आइपुगेका छौँ साथीहरू। र
जितको शुभकामना तपाईँहरूलाई चाहिँ हो, तपाईँहरूलाई चाहिँ जितको शुभकामना है मेरो।
यो हाम्रो तर्फबाट पनि हो। ल
ल यता आउनु हजुर, यता आउनु, यता आउनु।
जय माटो, जय माटो। माटोमय भइरहेछ हाम्रो चौसठी अहिले। सम्पूर्ण
होइन, यो के अरे हिजो निधार धुँदा धुँदा दुखेको थियो झन्डै होइन, त्यसले गर्दा नलाउने होइन, लाउँछु, तर म जितेपछि लाउँछु ल है, जितेपछि लाउने ल। चुनाव जिम्मा है त।
अहिले चाहिँ हामी क्याप्टेन चोकमा छौँ।
क्याप्टेन चोकमा यति बेला अध्यक्षज्यूलाई भव्य स्वागत सम्मान भइराखेको छ साथीहरू।
यहाँ हातै उ भइसक्यो। हिजो लगाउँदा लगाउँदा टमाटर जस्तो भयो, त्यहाँ दुखिन्जेल भयो कि।
ल साथीहरू, यति बेला क्याप्टेन चोकमा हामी यति बेला छौँ। क्याप्टेन स्वर्गीय नरबहादुर गुरुङबाङको शालिग पनि यति बेला हामी यहाँ अगाडि देख्न सक्छौँ। यहाँ
बसिराख्नु भएको छ।
ल अब एकैछिन
अर्को सबै हाम्रो गाउँको भाइले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। प्रत्यक्ष हाम्रो गाउँमा आएको उपस्थित भएको छ।
ल ल ल, को फोटो खिच्ने ब्याट्री हानिहाल्नु बसेर। जय माटो, जय माटो। यसपालि चाहिँ माटो है। जय माटो, जय माटो, जय माटो।
ल।
अब म स्टिकर लिएर चल्दैछ नि।
अब म केही कुरा राख्ने
खोल्न भाइ। ल ल ल ल छिटो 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 गरौँ है। ओइ आइज न, बिस्तारै आइज ल, आइज त बिस्तारै यता आइज, यहाँ यहाँ बिस्तारै यहाँ उभिज। ढिलो नगर्नु।
के होइन
त्यही
सबैजना आउनुहोस् त, एकदम हतार भएर पनि तपाईँहरूकै लागि उहाँ चाहिँ आउनु भएको छ। फेरि पनि आउँछु, हजुर पनि आउनुहोस्।
ल सबैले भन्नु, भोट केमा मात्र, भोट केमा?
सङ्गम ल एकछिन, अब एकछिन फोटो एकछिन खिच्छु ल। केही कुरा राख्नुपर्छ होला कि फोटो मात्रै खिचेर जाउँ?
राख्नुपर्छ राख्नुपर्छ सर, राख्नुपर्छ।
केही राख्नुपर्छ जस्तो लाग्छ। त्यसो भएको कारणले ल एकछिन मैले तपाईँहरूको 1 मिनट समय माग्छु ल, धेरै लामो बोल्दिनँ म। यो के छ
क्याप्टेन चोक रामधुनी साथ
ल ल एनिवेज, ल एनिवेज क्याप्टेन चोकका चाहिँ नि सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजी, छोटो कुरा राख्नुपर्छ जस्तो लाग्यो मलाई। म यसपालि चुनावमा भाग लिँदैछु। पहिला चाहिँ स्वतन्त्र मान्छे हो, स्वतन्त्र मेयर भएर काम गर्दाखेरि थुप्रै बाधा अडचन मैले भोग्नु पर्यो, तर जबरजस्ती मान्छे भएको कारणले जबरजस्ती गरेरै मैले आफ्नो काम गरेँ, गर्दै अगाडि बढेँ। तर अब स्वतन्त्र बसेर एउटा पालिकामा पालिका प्रमुख अथवा एउटा वडामा वडा प्रमुख मात्रै चुनाव जितेर चाहिँ काम गर्नै नसकिने रहेछ। थुप्रै देखेँ मैले, होइन? आफ्नो बाटोको खाल्डा पुर्नका लागि आफ्नै खोलाको मिसगिटी लिएर लगाउँदाखेरि वनको प्रहरी तिर सिटी बजार आएर हाम्रै प्रहरी पक्रेर लाने है। विभिन्न खालका बाधा अडचनहरू हुँदो रहेछ। उद्योगहरू खोल्दाखेरि पनि मुद्दा के अरे खेप्नुपर्ने दुनियाँ समस्या रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो कानुनै ठिक छैन यो देशको। कुरा बुझ्नुभयो नि? यो देशको कानुन कस्तो छ भन्दाखेरि यहाँ गरी खाने खालको कानुन छैन। तपाईँले सटर बन्द गरिराख्नु भएको छ, यहाँ दोकानै चलेन होला, हो? हो, राम्रो बुझ्नु है। कोही कसैले एउटा सानो बङ्गुर फारम चलाउनुहुन्छ, बिक्दैन, चारा नै पाउँदैन, पछि तपाईँको बजारै हुँदैन। कुखुरा पाल्नुहुन्छ, घाटै जान्छ, हरेक कुरा घाटा मात्रै जान्छ यहाँ है। त्यो भनेको के हो त भन्दाखेरि कानुनमा समस्या छ। मैले त सबै भोगेको। फुल रोप्दासम्म पनि मुद्दा लाग्छ यो देशमा है। फुल रोप्दाखेरि के गल्ती भयो त, होइन? होइन, फोहोरै फोहोर, होइन? एकछिन एकछिन नबोलिदिनुहोस् है। दिसापिसाब भएको ठाउँमा बगैँचा बनाउँछु भन्दा पनि मुद्दा खेपेको मान्छे हो मैले। त्यति राम्रो राम्रो काम गर्छु भन्दाखेरि पनि मुद्दै मुद्दा मुद्दै मुद्दा मात्रै लाग्ने देश रहेछ। त्यो भएको कारणले गर्दाखेरि आज युवाले आफ्नो देशमा भविष्य देख्न सक्दैन। अस्ति तपाईँको छैन, अस्तिको दिन म सुर्खेत गएर आएँ है। त्यो उता विदेश जाने एयरपोर्टमा त, इन्टरनेसनल एयरपोर्टमा त यति ठुलो भिड रहेछ, त्यत्रो भिड चाहिँ हाम्रो आमसभामा पनि हुँदैन। अनि त्यो त्यत्रो भिड किन भनेको त विदेश जानलाई है। त्यति धेरै युवा चाहिँ आज हामी विदेश जानु परिराखेको किन छ भने यो देशमा गरी खाने वातावरण छैन। म सिङ्गापुर बनाउँछु, हङकङ बनाउँछु भन्दिनँ यो देशलाई, तर गरी खाने वातावरण चाहिँ बनाउँछु म है।
ताले।
कुरा बुझ्नुभयो नि? हरेक किसानले, हरेक मजदुरले, हरेक तपाईँको चाहिँ उद्यमी र व्यवसायीले बाँच्न पाउने, बाँच्न सक्ने खालको देश चाहिन्छ हामीलाई, चाहिँदैन? त्यस्तो देश बनाउनका लागि मैले धरान उपमहानगरपालिकामा अथवा कुनै एउटा पालिकामा पालिका प्रमुख मात्रै भएर काम गरिरहँदाखेरि मैले त्यो बनाउन सक्दिनँ। कानुन बनाउने ठाउँमा पुग्नका लागि अब अहिलेको तपाईँको चाहिँ कार्यकारी होइन, प्रमुख कार्यकारी चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्था नहुँदाखेरि संसदीय व्यवस्था भन्छ होइन, सांसद भएर जानुपर्ने र के अरे सरकार बनाउनु पर्ने भन्ने बाध्यता हामी कहाँ छ। त्यसो भएको कारणले मैले श्रम संस्कृति नामको पार्टी खोलेको छु। यो श्रम संस्कृति पार्टी किसानहरूको पार्टी हो, तपाईँहरूको पार्टी हो। यहाँ किसानै किसान देख्छु म है, मजदुरहरूको पार्टी हो, यहाँ काम गर्ने मान्छेहरू देख्छु म है। यो गरेर खानुपर्छ, ढाँटेर खानु हुँदैन भन्ने मान्छेहरूको पार्टी हो। त्यो पार्टी हामी सबैको हो, यो मेरो मात्रै होइन, यो तपाईँहरूको हो। यो मैले तपाईँहरूलाई चाहिँ यो जानकारी गराउनुपर्छ यहाँ। र यसपालि यो चुनाव चिन्ह चाहिँ अन्जुलीमा लिएको माटो, यो अन्जुली भनेको तपाईँको दुईटा हात हो। त्यो दुईटा हातमा बोकेको माटो भनेको धरहराको माटो हो। यो चाहिँ के अरे हाम्रो क्याप्टेन चोकको माटो हो है, रामधुनीको माटो हो, यो देशको माटो हो समग्रमा भन्दाखेरि। र यसरी हामीले अन्जुलीमा हाम्रो देशलाई बचाएर हिँडाउनु पर्ने बाध्यता छ भन्ने एउटा चाहिँ प्रतीकात्मक सन्देश पनि यो चुनाव चिन्हले दिएको छ। त्यो चुनाव चिन्ह लिएर म चुनावमा भाग लिँदैछु। अब तपाईँहरूलाई लाग्छ हर्क साम्पाङको बारेमा थुप्रै कुराहरू सुन्नुभयो होला होइन, घरि के घरि के थुप्रै आरोप आउँछ होइन, धेरै बोल्छ भन्ने। मसँग बस्नु, तपाईँ सङ्गत गर्नुहोस्, म बोल्दै त बोल्दिनँ, के को धेरै बोल्छ, तर साँचो कुरा त बोल्नु पऱ्यो नि, मैले परेन है। अब यहाँ आएर म नबोलिकन ठ्या ठ्या गरेर हे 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 गरेर अरू जस्तो होइन, कालो चस्मा लाएर हिँडेर ठेल्दै हिँडेँ भने त के नेता भयो त भए है। तपाईँको घर घुरेनको कुरा गर्नुपर्छ मैले, तपाईँको कुखुरा सुँगुरको के छ अवस्था हेर्नुपर्छ, तपाईँको चौपायाको कुरा के छ, तपाईँको अन्नबालीको कुरा के छ, तपाईँको चाहिँ कुलो आएको छ कि छैन त्यो हेर्नुपर्छ पर्दैन मैले। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुराहरू हेर्दाखेरि एक दुईवटा कुरा त बोल्नु पऱ्यो नि, मैले बोल्नु परेन। अब मैले यो नबोलिकन गएको भए के हो के हो होइन, अलिकति बोलेपछि त केही कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि ती मान्छेहरू जो सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन् ती मान्छेहरूदेखि सावधान हुनुहोस्। यो देशमा पुराना पार्टीहरूले गर्दैन, नयाँ पार्टी पनि श्रम संस्कृति बाहेक अरूले गर्दैन होइन। थुप्रै छन् त्यस्ता, टिकट दिँदाखेरि पैसा लिएको, करोडौँको तपाईँको हेराफेरी भएको, भारतीय गाडी प्रयोग गरेकोदेखि लिएर यावत कुराहरू छन्। प्रश्न गर्नुहोस् है, म मिडिया मार्फत, मिडिया पनि हुनुहुन्छ यहाँ, त्यसले गर्दा मिडिया मार्फत भन्न चाहन्छु, त्यो पार्टीमा आस्था राख्ने मान्छेहरूले पनि प्रश्न गर्नुहोस् आफ्नो नेतृत्वलाई है। सहकारीको कुरा के हो, ड्राइभर मरेको कुरा के हो होइन, पत्रकार मरेको कुरा के हो होइन, राख्नु पर्दैन। भारतलाई सबै थोक सुम्पन तयार छ, प्रधानमन्त्रीको कुर्सी चाहिँ मलाई हुनुपर्छ भनेर आफ्नै सहकर्मीले भनेको कुरा के हो। एमसिसी विरुद्धमा बोल्न सक्दैन, एउटा केही बोल्न सक्दैन। हामी चाहिँ प्रश्न छौँ है, हामी त्यहाँ पुग्यौँ भने हामी सीमा रक्षा पनि गर्छौँ, सिमानाको चासो हुनुपर्छ, हामीले पर्दैन। तपाईँको पनि यहाँ घरखेत होला, तपाईँलाई सीमा नै थाहा छैन भने के घरखेत हुन्छ होइन, भोलि अर्कोले लगिदिन्छ, लाँदैन है। छिमेकीसँग हामी असल सम्बन्ध राख्छौँ, तर आफ्नो सिमानाको तपाईँको संरक्षण गर्नुपर्छ कि पर्दैन। यो सिमानाको बारेमा कुनै पार्टीले बोल्दैन, न एमाले बोल्छ, न कङ्ग्रेसले बोल्छ, न नेकपाले बोल्छ, न तपाईँको यो घन्टी पार्टीले बोल्छ, कसैले बोल्दैन। यो कुरा चाहिँ याद गर्नुहोस्, हामी बोल्छौँ, प्रष्ट रूपमा हामी बोल्छौँ। हाम्रो सिमानाको रक्षा गर्न सकेनौँ भने होइन हाम्रो देशको रक्षा हुँदैन होइन। माटो होला नि त देश भनेको होइन र। त्यही भएर त्यो अन्जुलीमा माटो लिएर किन हामी हिँडिरहेका छौँ भन्ने त्यसको प्रतीकात्मक सन्देश पनि गहिरो छ है। हाम्रो देशलाई त्यसरी लिएर हिँड्नुपर्ने भयो। माटो प्रेमी मान्छेहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नु। हाम्रो विभिन्न ठाउँमा उम्मेदवारहरू हुनुहुन्छ, ती उम्मेदवारहरूलाई पनि चुनाव चिन्हमा माटोमा भोट हाल्नुहोला। उहाँहरूलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु होइन। मैले एक सिट मात्रै जितेर गएर केही पनि हुँदैन, उहाँहरू सबैजनालाई जिताउनुपर्छ। हामी सरकार गठन गर्छौँ, गरिब दुखीको दिन फर्कन्छ। झुटो बोल्दिनँ म। कतिले भन्नुहुन्छ आए तपाईँ एकचोटि आउनुभयो त्यति नै होला भन्नुहुन्छ, अरू जस्तो मलाई नसोच्नुहोस् है। म जति जनताको दुःख बुझ्छु त्यति संसारमै कोही छैन होइन। गरिब दुखी जनताहरूको लागि म जति बुझ्छु नि, हिजो तपाईँको बालेन शाहकै कुरा गरौँ न, त्यो तपाईँको छैन के अरे शर्मिला तामाङको है, उसको स्टिल लगाएको रहेछ, त्यो त्यहाँनिर ठेला पक्रेर त्यो गाडीमाथि बसिरहेको बेला मैले 50,000 पैसा पठाइदिएँ होइन। गरिब दुखीको मर्म बुझ्ने मान्छे हो म, दूर दृष्टि राखेर काम गर्न सक्ने मान्छे हो है। जनताको लागि जङ्गलमै बास बस्दै डढेलो निभाउने मेयर संसारमा कोही पनि छैन, त्यस्तो मान्छे पनि हो म। 3.5 वर्ष त ढुङ्गा बोकेँ मैले धरानको जनताको सेवा गर्नलाई। अब यस्तो खालको मन भएको मान्छे जो भ्रष्टाचार गर्दैन, जनताको सेवामा मरिहत्ते गरेर आफै खटेर लाग्न सक्छ, त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ होइन र? म जितिसकेपछि म बाचा गर्छु, म तपाईँहरूसँग यहाँनिर तपाईँहरूको समस्या के हो भन्ने बुझ्न आउँछु है। जुनसुकै ठाउँमा म पुगौँ म तपाईँहरूको समस्या बुझ्न आउँछु। मैले देखेको तपाईँहरूको समस्यामा तिनवटा कुरा आएको छ। नडाबाट तपाईँको सर्दुपारी हुँदै जाने धरानतिर जाने बाटो, वारीपट्टिबाट जाने कि विशाल चोकबाट जाने बाटो र यो हरियालीबाट जाने बाटो होइन। यो तिनवटा कुरा मेरो स्थानीय तपाईँको छैन के अरे एजेन्डाभित्र छ।
साथै त्यति मात्रै होइन, तपाईँको गाउँ गाउँमा के के समस्या छ त्यो समस्या नै मेरो एजेन्डा हो। मैले यहाँ ठुलो ठुलो गीत गाउन चाहन्न है।
मेन धनी पूर्जाको समस्या सर हाम्रो गाउँमा, मेन धनी पूर्जा
हो, धनी पूर्जा दिनुपर्ने भयो।
आजसम्म धेरै यो क्षेत्र नम्बरबाट कतिवटा सांसद गयो, कतिवटा मन्त्री भयो, त्यो छँदैछ होइन, तर कसैले गरेको छैन।
हो
हामीलाई सिर्फ हामीलाई आश्वासन दिइन्छ, झुटो गरिन्छ र एउटा भोट ब्याङ्क बनाइन्छ। तर तपाईँलाई हामीले विश्वास गरेको छौँ, माटो त पक्कै हो। अबको परिवर्तन भनेको तपाईँबाट हो हामीले आश गरेको सर।
हो, अवश्य पनि, अवश्य पनि।
जय माटो।
जय माटो। हजुर
अब अध्यक्षज्यू भन्नु है, म दिनेश राई, स्थानीय अब यहाँको अलिकति जे होस् होइन, सबैले अलिकति मलाई अब नमस्ते
हजुर,
मानेको गन्नेको मान्ने भन्नुहोस् न दाजु।
गर्छ, मानेको होइन, पहिला भुपू शिक्षक। एउटा चाहिँ कस्तो भनेदेखि मेरो पनि त्यो हुनु चाहिँ मैले नबुझेको कुरा चाहिँ होइन, बुझेको, तर हजुरबाट चाहिँ त्यो कुरा चाहिँ फेरि यहाँ अब यहाँ हेर्नुहोस् त, दुई चारवटा मोबाइलबाट अब त्यो भिडियोलाइज भइरहेछ। यो चाहिँ अब
संसारभरि
छ
यो चाहिँ मल्टी भएर संसारभरि अहिले त अब यो प्रविधिको छ होइन, यो मोबाइल त संसारको माध्यम भएको छ। कान्तिपुर शान्तिपुर पत्र पत्रिका हराइसक्यो, अहिले जे रोल खेलिरहेछ मिडियाले खेलिरहेछ। यो अहिले भर्खर अस्ति हाम्रो यहाँको हामी यहाँको टोल कमिटीको मान्छे वारिपारि यसो साथीभाइलाई चाहिँ कुरा राख्दाखेरि हर्क साम्पाङले चाहिँ होइन त्यो मेयरलाई राई लिम्बूले त त्यो मेयरलाई त बालेनलाई कहाँबाट भोट दिन्छ त हौ भन्ने कुरा भाइरल भएछ क्या। अनि हामीले गाली पनि खायौँ, तिम्रो नेता त यस्तो खालको छ होइन, मूर्ख टाइपको छ, त्यस्तो कुरा गर्छ, अनि कसरी हामीले भोट दिने त्यस्तो मान्छेलाई भनेर त्यो उल्टै हाम्रो चाहिँ मान्छेहरूलाई हामीलाई उनीहरूले चाहिँ हप्काएछ होइन। त्यो सम्बन्धमा चाहिँ तपाईँले अलिकति भए पनि होइन हर्क साम्पाङ चाहिँ जातिवादी हो होइन भन्ने कुरा चाहिँ भनिदिनु भएदेखि त्यही मान्छेलाई गएर हामी फेरि अहिले यो भिडियो लगेर देखाएर यस्तो है भनेर भन्दाखेरि हाम्रो शिर ठाडो हुन्छ क्या।
ल दाजु प्रश्नको लागि धन्यवाद।
यो अहिले यो जाति कुराले नि त हाम्रो भनौँ न जो एउटा निष्पक्ष मान्छे छ होइन, देशको लागि मर्ने
नमस्ते। यो होइन होइन, यो मैले बुझेँ हजुर, छोटोमा बुझिहालेँ। म फेरि यस्तो मान्छे पनि हो कि म प्रश्नको आदि आउँदै गर्दा बुझिहाल्छु। धन्यवाद छ हाम्रो
मान्छेलाई यहाँ गाह्रो छ क्या, त्यो हामीलाई थाहा छ।
शिक्षक पनि हुनुहुँदो रहेछ यहाँ होइन, यहाँको सचेत शिक्षित एउटा जिम्मेवार व्यक्ति हाम्रो सर। सरको नाम के भन्नुभयो हजुर? दिनेश राई सरबाट चाहिँ एउटा प्रतिनिधिमूलक प्रश्न आयो र त्यो चाहिँ के भएको हो भन्दाखेरि एउटा युवा मञ्च नेपाल भन्ने तपाईँको चाहिँ च्यानल चलाउनु हुने हाम्रो पत्रकार किशोर श्रेष्ठज्यूले के भन्नुभयो भन्दाखेरि मलाई इन्टरभ्यू लिन आउनुभयो काठमाडौँबाट। अब काठमाडौँबाट आइसकेपछि इन्टरभ्यू नदिन्न भन्नु पनि अब नमिलेको होइन, पत्रकारलाई माया गर्ने मान्छे हो म। सो कारणले गर्दाखेरि उहाँले के भन्नुभयो भने बालेन शाह र केपी ओली लड्दैछन् झापामा, तपाईँहरूको को छ के छ भन्दा मैले समीर तामाङलाई हामी पठाउँदैछौँ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा, सुन्नु है सर, सुन्नु है सर, प्रश्न गरेपछि सुन्नुपर्छ, सुन्नु है राम्रोसँग। त्यसो भएको कारणले गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले आफ्नो क्यान्डिडेट बालेन शाहलाई होइन, बालेन शाहको भोट काट्नलाई होइन, राई लिम्बूको भोट काट्नलाई पठाउँदै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो कि प्रश्नै त्यो थियो, प्रश्नमै राई लिम्बू भन्ने थियो क्या।
हो
त्यो इन्टरभ्यू राम्रोसँग हेर्नु न होइन, राई लिम्बूको भोट काट्नलाई पठाउने तपाईँले भनेर भनिसकेपछि मैले के भने भने बालेन शाहलाई राई लिम्बूले भोट दिन्छ र भने हो क्या।
सही हो।
प्रश्नै त्यस्तो छ। जस्तै प्रश्नमा तपाईँले भरे बेलुका के खाने डिनरमा भनेर सोद्धाखेरि म डिनरमा ढिँडो खान्छु भन्न पाउने कि नपाउने? प्रश्नमै त्रुटि थियो। तर त्यसलाई फन्डा बनाउनको लागि चाहिँ अहिले त सजिलो छ नि त, क्लिपहरू काटेर जुन चाहिँ कुरा यस्तो छ होइन, जस्तै म चुनाव चिन्ह हाम्रो माटो हो भन्छु होइन, भरे अरू कुरा गरेर चाहिँ नि इनकेस मैले केही अरू चिन्ह हो भनिदियो भने चुनाव चिन्ह हाम्रो भनेर त्यो चाहिँ लगेर ठ्याक्क ठ्याक्क त्यहाँ चाहिँ लगाइदिन्छ अनि अर्को हो भन्ने खालको हुन्छ। म भन्न चाहन्छु चुनाव चिन्ह होइन श्रम संस्कृतिको अन्जुलीमा लिएको माटो हो, यो मात्रै हो। सूर्य पनि होइन, रुख पनि होइन, तारा पनि होइन, घन्टी पनि होइन, अनेक परीको छ तिनीहरू होइन, हलो पनि होइन, चुनाव चिन्ह माटो।
सर एउटा
एकछिन एकछिन म आएँ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत होइन, प्रश्न के आएको थियो, जस्तो प्रश्न आउँछ उस्तै जवाफ दिने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि मैले भने हो त्यो चिज है। राई लिम्बूको भोट काट्नलाई तपाईँले चाहिँ पठाउने भनिसकेपछि होइन, प्रश्नमा त्यो त्रुटि छ कि छैन? त्यसले गर्दाखेरि प्रश्नमै त्रुटि थियो। तर त्यो प्रश्नलाई चाहिँ लुकाएर मैले दिएको उत्तरलाई मात्रै तपाईँको उछालेको देखिन्छ। त्यस्तो चिज होइन। श्रम संस्कृति पार्टी कुनै पनि तपाईँको जातिको जातीय पार्टी होइन। तर यति म भन्न चाहन्छु, हामी केपी ओलीको पार्टीलाई बाहुनको पार्टी किन भन्दै छैनौँ? रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी किन भन्दै छैनौँ? शेरबहादुर देउवा गगन थापाको पार्टीलाई छेत्री बाहुनको पार्टी किन भन्दै छैनौँ? हर्क साम्पाङको पार्टीलाई चाहिँ जातीय पार्टी, राईको पार्टी किन भनिराखेको होला है? ती पार्टीहरूमा तपाईँको चाहिँ 50 वर्षदेखि राई लिम्बू लागेर हिँडिराख्नु भएको छ होइन, तपाईँको चाहिँ अन्य जाति मान्छे हिँडिराख्नु भएको छ। तर ती पार्टीका मान्छेहरूले त बाहुनको पार्टी त कहिले पनि बनेन होइन। कि राई भन्ने मान्छे थर भएको मान्छेले चाहिँ पार्टी खोल्दाखेरि चाहिँ पार्टी नै खोल्न नपाउने भन्ने खालको स्थिति हो भने त्यसको हामी विरोध गर्छौँ फेरि होइन। म एउटा चाहिँ तपाईँको नेपालको नागरिक हुँ है। मेरो इतिहास हेर्दाखेरि 1125 वर्ष यही देशमा शासन गर्ने किराँती कुलको मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि मेरो पूर्ण अधिकार छ यो देशको प्रधानमन्त्री बन्ने, यो देशको राष्ट्रपति बन्ने, यो देशको चाहिँ सर्वोच्च स्थानमा है। अरू झगडा गरेर होइन, चुनाव लडेर भन्दैछु म, चुनाव लडेर पुग्ने मेरो अधिकार छ कि छैन है? त्यो तरिकाले नहेरियोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र जो जतिले जातिवादी भनेर हर्क साम्पाङलाई भनेको छ, उहाँहरू चाहिँ जातिवादी हो खासमा। स्पष्ट प्रतिस्पर्धामा आउनुहोस् न होइन। आज मैले बाहुनहरूलाई टिकट दिएको छैन होइन, तिमिल सिन्हाहरू भण्डारीहरू सबै छन् तपाईँको चाहिँ टिकट दिइराखेको छु मैले है। पार्टीको उपाध्यक्षमा चुडाल भन्ने तपाईँको चाहिँ व्यक्तिलाई राखेको छु होइन। यदि त्यस्तो हो भने त मैले त राई मात्रै राख्थेँ होला नि त, त्यसमा पनि साम्पाङ राईहरू राख्थेँ होला होइन र, त्यसमा पनि समारुङ पाछाको राख्थेँ होला, त्यसमा पनि समारुङ पाछा भन्ने छ, समारुङ पाछाको मान्छे म समारुङ पाछाको मात्रै राख्थेँ होला मैले। ती कुराहरू होइन। तर हर्क साम्पाङको विचारबाट जन्मिएको पार्टी भएको कारणले त्यसको अध्यक्ष म बस्नुपर्छ भन्ने कुरा छँदैछ। यो त सिद्धान्तमै पनि अर्को बात छ। त्यसो भएको कारणले पार्टीको अध्यक्ष म हो होइन। उपाध्यक्षमा मैले एकजना दलितलाई पनि राखेको थिएँ होइन, एउटा चाहिँ आदिवासीको तपाईँको तामाङको छोरालाई पनि राखेको थिएँ, एउटा तपाईँको चाहिँ बाहुन तपाईँको थरको व्यक्तिलाई पनि राखेको छु उपाध्यक्षमा है। कि अध्यक्ष नै मैले खोलेको पार्टीमा अर्को मान्छे राखिदिनु पर्ने भन्ने त होइन होला है। त्यसो भएको कारणले गर्दाखेरि खबरदार, त्यो भ्रम कसैले छर्न खोज्छ भने त्यो गलत हो। हामी श्रमको कुरा गर्छौँ, भ्रमको कुरा गर्दैनौँ। श्रम संस्कृति सबै जाति, सबै धर्म, सबै पार्टी मिलेर सँगै लाइन लागेर ढुङ्गा पास गरौँ होइन, हाम्रा छैन मिचिएका तपाईँको छैन सिमानाहरूमा किल्ला ठोकौँ भन्ने खालको सिद्धान्तबाट उठेको पार्टी हो। हामी सबै मिलेर बाँझो खेत खनौँ है, राई, लिम्बू, छेत्री, बाहुन होइन, कामी, दमाई, मधेसी होइन, थारू को को छ सबै मिलेर गरौँ न। बाँझो खेत लडाइराखेको छ, बाँझो देश लडाइराखेको छ। अनि त्यहाँदेखि तपाईँको अनेक परीको चाहिँ गीत गाएर होइन एकले अर्कालाई चाहिँ दुत्कारेर बसेको कारणले देशमा उन्नति भएन, प्रगति भएन, जसको कारणले हामी बेरोजगार छौँ, अकालमा मर्नु परेको छ। यो चिज हो। मैले यति भन्न चाहेँ। श्रम संस्कृति पार्टी भनेको तपाईँको चाहिँ राष्ट्रिय पार्टी हो। यसमा जातको कुरा आउँदैन, यसमा धर्मको कुरा आउँदैन, यसमा वर्गको कुरा आउँदैन है। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। मैले यति जवाब दिएँ।
जय माटो। यो प्रश्न जेन पनि होला।
म अलिक उ गरौँ होला है, कता हो हाम्रो, कता छ फेरि? हजुर।
यो हाम्रो 64 बिघा भन्ने चाहिँ पहिलाको तत्कालीन बक्लौरी 8 हो, वार्ड नम्बर 8 हो। अहिले चाहिँ नगरपालिका भएर चाहिँ रामधुनी 7 भएको छ होइन। अनि त्यसमा यो 64 बिघाको एउटा प्लट छ क्या अध्यक्षज्यू। यो 64 बिघाको यो प्लट चाहिँ लगभग लगभग आजभन्दा 40 वर्ष अगाडिदेखि होइन, 35, 28, 27 सालदेखि नै यो चाहिँ किचोलो जग्गा छ क्या सर। यो किर्ते नापी भएर चाहिँ हाम्रो जग्गामा चाहिँ बसोबास हामी भए पनि पूर्जा चाहिँ अरू मान्छेको हातमा छ। अनि यसमा चाहिँ अगाडिको पुरानो पार्टीहरू, विशेष गरी यो चाहिँ एमालेको गढ हो होइन। एमाले यहाँ सबै आजभन्दा अगाडि चाहिँ जति हामी चुनाव हेऱ्यौँ यहाँ चाहिँ अगाडि हाम्रो अशोक राईले जिताउने पनि यही क्षेत्र, अन्तिम समयमा यो क्षेत्रको भोट गनिएको थियो। त्यति बेला प्रतिस्पर्धा भोट काउन्टिङ भइरहेको बेला यहाँबाट गुटुटु एमालेको भोट गएपछि अशोक राईले जितेको क्षेत्र हो। त्योभन्दा अगाडि चाहिँ यो महेश के अरे भीम आचार्य, हामी यो भूमि समस्याको लागि एउटा सानो टोल कमिटी जस्तो बनेर हामी मन्त्रालयसम्म गयौँ, कुरा राख्यौँ।
टुरिस्ट उम्मेदवार।
तर उनीहरूले भोट माग्दाखेरि तिमीहरूलाई हामी आकाशको तारा झारिदिन्छौँ भने जस्तै त्यो धनी पूर्जा दिन्छौँ भनेको हो, त्यो यसको कुनै अर्थ छैन। पूर्जा अर्काको नाममा छ, तिमीहरू बसिरहेछौ मिल भन्ने कुरा मात्रै गरे क्या। तर मिल्ने भन्दाखेरि उनीहरू कानुनी रूपमा सही हुन्थ्यो भने कानुनी रूपमै आउँथ्यो नि त, उनीहरूको सत्ता थियो, पावर थियो, सरकार छ, मान्छे छ होइन। तर उनीहरू त्यसरी आउँदैन। यहाँ आएर हामीलाई यहाँको मान्छे एजेन्ट बनाएर, हाम्रै मान्छे एजेन्ट बनाएर लु तिनीहरूलाई अलिकति दिउँ, 60 छोडिदिने र 40 दिउँ, पूर्जा हाम्रो हातमा आउँछ भन्ने प्रस्ताव पटक पटक आइरहेछ। नगरपालिका समेत मध्यस्थकर्ता त मतियार जस्तो भएर वडा सदस्यहरू सबै मैले अघि भनिहालेँ एमाले होइन, एमालेको टिम चाहिँ लागेर यो क्षेत्र हाम्रो सामुदायिक वन समेत त्यो ताल रासाताल सुन्नुभएको होला, प्रसिद्ध छ अहिले होइन। कसरी हत्याउने उनीहरू चाहिँ त्यो मरिहत्ते त्यो ध्याउनमा छन् क्या। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा आशा केन्द्र, किनभने तपाईँ अब सही बाटोमा हिँड्नुहुन्छ, सही काम गर्नुहुन्छ, झुटो र असत्य छुट्याएर अगाडि बढ्नुहुन्छ भने हामी सत्य छौँ भनेदेखि तपाईँ चाहिँ हाम्रो पक्षमा कति हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हाम्रो जनतालाई चाहिँ त्यो विश्वास दिलाउनु पऱ्यो क्या सर।
ल
त्यसको लागि क्या लडिदिनु पऱ्यो।
धन्यवाद छ यहाँहरू सबैजनालाई, धन्यवाद छ। यो एउटा के अरे प्रश्न राख्नु भएको छ। अब यो गरिब दुखीको पार्टी हो, सुकुम्बासीको पार्टी हो भनेर श्रम संस्कृतिले भन्छ, अरूले पनि त्यही भन्छ होला होइन।
हजुर, हामीले विश्वास गरेर
हामी चाहिँ के भन्छौँ भने गरिबी निवारण गर्ने पार्टी हो भन्छौँ है। गरिब दुखी सहित मिलेर गरिबी निवारण गर्ने पार्टी हो भन्छौँ। गरिबी निवारण गर्नुपर्छ, गरिब दुखीको पार्टी हो भन्दै मान्छेलाई गरिब बनाएर त चाहिँ मेरो सदस्य है भनेर सदस्यता पत्र दिएर मात्रै हुँदैन। त्यसो भएको कारणले गरिबी निवारण गर्ने पक्षमा हामी छौँ। र जहाँसम्म त्यो तपाईँको छैन धनी पूर्जाको कुराहरू होइन, सुकुम्बासीलाई धनी पूर्जाको कुराहरू छ भन्ने कुरा छ, त्यसमा त तपाईँको छैन मैले जति चासो दिएँ त्यति त कसैले दिँदैन जस्तो लाग्छ।
हजुरले चासो दिनु पऱ्यो भन्ने क्या।
धरानमा 72 सालदेखि होइन घर नम्बर रोकेर राखेको म आफूले ड्याङडुङ मैले खोलिदिएँ।
कुरा सही
म जाने बेलामा अफिसमा होइन माया पनि लाग्छ, 200-300 जना मान्छे बसिराख्नु भएको छ। एक दिन विराटनगरतिर यसो कार्यक्रममा जाउँ भनेको, किन भन्दाखेरि तपाईँ गइहालेपछि हामीलाई भरै छैन भन्नुहुन्छ होइन। गरिब दुखीको छाना छाउने बजेट बनाउने मेयर हो म है। तथापि कहीँ कतै गरिब दुखीको घरलाई डोजर हाल्ने मान्छेहरू पनि छन् नि, यहाँ देशको प्रधानमन्त्री बन्छु भनेर कुदिरहेको छ 9 करोडको गाडीमा होइन।
जय हो, हाय हाय
तर म भनेको कस्तो भने धरानमा गएर सोध्नुहोस्, अझै त्यो रेड बुकमा हेर्दा हुन्छ, बजेटको रेड बुकमा हेर्दा हुन्छ, सार्वजनिक विषय हो त्यो। धरानको रेड बुक तपाईँले हेर्न नपाउने भन्ने छैन। बजेटको रेड बुकमै सुकुम्बासी गरिब दुखीको औषधि उपचार, रासन खर्च, छाना छाइदिने भनेर पैसै राख्ने मान्छे हो म। भनिसकेपछि मैले गरिबको हित गर्छु कि खासमा वास्तवमा राजनीति गर्ने भनेको गरिबको लागि गर्ने हो क्या, धनीको लागि किन गर्नु? तर यो देशमा चाहिँ धनीको लागि गरेको छ होइन। धनीबाटै गाडी लिने, भोलि यस्तो गरिदिन्छु भनिदिने होइन। पहुँचवाला मान्छेहरूको लागि सरकार चाहिँदैन। अब जस्तै यहाँनिर हामीलाई एउटा तपाईँको चाहिँ सफारी चाहिन्छ भने कसलाई चाहिन्छ त भन्दाखेरि जसको खुट्टा कमजोर छ, जो हिँड्न सक्दैन उसलाई चाहिन्छ होला होइन। हिँड्न सक्ने हामी त ठुङठुङ हिँड्दै भनी गइहालिन्छ त इटरीसम्म। तर यो देशमा चाहिँ के भयो भन्दाखेरि हिँड्न सक्ने बलियो बाङ्गोको लागि राज्य भयो, गरिब दुखीको लागि राज्य भएन। त्यसले गर्दाखेरि ठिक त्यो मान्यतालाई उल्टाउन चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको यो कुरा म गम्भीर रूपमा लिन्छु होइन। तपाईँहरूले पाउनुपर्ने तपाईँको चाहिँ धनी पूर्जाहरूको कुराहरू छ, त्यसलाई म दिइहाल्छु जाने बित्तिकै चाहिँ भन्दिनँ फेरि होइन। र दिने प्रोसेसमा हामी जान्छौँ, किनभने एउटा तपाईँको चाहिँ मान्छेलाई घाँस बाँस कपास भन्छ होइन, घाँस चाहिन्छ। म चाहिँ यस्तो भन्छु, घाँस कपास र बाँस भन्छु है। खानु पर्यो, लाउनु पनि पर्यो, अनि बस्नु पर्यो। घाँस बाँस कपास यो तिनवटा आधारभूत आवश्यकता परिपूर्ति गर्नुपर्छ। तर कोही कसैले फेरि सुकुम्बासी एरियामा चाहिँ नि एउटा जग्गा ओगटेर बसेको छ अनि बजारमा पनि उसको अर्को छ भने त्यसलाई चाहिँ धनी पूर्जा दिनु हुँदैन फेरि है, त्यसलाई चाहिँ तुरुन्त खोसाइहाल्नुपर्छ होइन र है। उता पनि छ अनि त्यहाँ पनि छ भने त्यो होइन। तर गरिब दुखी जो साँच्चैकै गरिब, वास्तविक गरिब हो, उसलाई धनी पूर्जा दिनुपर्छ। म त्यो कुरामा प्रश्न छु। र हर्क साम्पाङ चाहिँ कस्तो भने तपाईँले यति कुरा बुझ्नुहोस्, मैले एजेन्डा उठाएपछि गरी छाड्ने मान्छे है, त्यो हो कि त गर्दिनँ भने चाहिँ उठाउँदिनँ, तर मैले एजेन्डा उठाइसकेपछि गरी छाड्ने मान्छे हो। त्यसको लागि मैले के मूल्य चुकाउनुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ। धरानीलाई पानी खुवाउँछु भन्दाखेरि सरकारले मलाई बजेटै दिएन होइन। 6.5 वर्ष त 3.5 वर्ष त ढुङ्गा बोकेर के के गरेर दुनियाँ विश्व रेकर्डै राखिदिएँ मैले काम गरेर।
ओहो
मलाई रोक्न सक्यो? बजेट नहुँदाखेरि त्यो अभावले रोक्न सकेन होइन। त्यस्तो खालको मान्छे हो म। तपाईँको चाहिँ गर्छु भनिसकेपछि यति जबरजस्ती मान्छे हो, म जति जबरजस्ती मान्छे संसारमा कोही पनि छैन
चाहिँदोमा सही छ, सही छ।
है। त्यसले गर्दाखेरि पनि म तपाईँहरूलाई भन्छु, मैले तपाईँहरूलाई सहयोग गर्ने सकेसम्म सहयोग गर्छु। अब त्यसमा पनि तपाईँको अघि मैले भने फिल्टर गर्नुपर्छ।
कोहीले चाहिँ तरारामा पनि के अरे होटल खोलिरहेछ, अनि त्यहाँ तपाईँको चाहिँ नि सुकुम्बासी बस्तीमा पनि फेरि होइन जग्गा ओगटिराखेको छ भने उसलाई त दिनु हुँदैन।
सर, यहाँ त फिल्टर भन्ने कुरा आएन नि। यहाँ त 60 सालभन्दा अगाडिदेखि बसोबास भइरहेछ।
त्यही त मैले भनेको मान्यता त्यो हो। र 60, सुन्नु न, 60 वर्ष तपाईँको कति वर्षदेखि भएको भन्ने कुराको त्यो उस पनि हेरिन्छ।
कोहीले कमाएर पनि बाहिर बसेको होला।
अब यस्तो छ, त्यसमा सुन्नु न, त्यसमा मैले भनिहालेँ त, धरानमा पनि त्यस्तो छ, 4-5 बिघा तपाईँको छैन अरूको जग्गा हो भन्छ, के भन्छ, म सबैलाई मैले नम्बर दिएँ। किन भन्दाखेरि 25 वर्ष 30 वर्ष पहिलादेखि तपाईँ चाहिँ कहाँ जानुभएको थियो त? जग्गा हो भने त आफ्नो त बार्नु पर्थ्यो होला होइन? बस्ती बसिसकेको छ, अनि 30 वर्ष पछाडि आएर मेरो जग्गा हो भनेर खोज्न कुन आधारमा पाउने?
सही हो, सही हो।
यसको हदबन्दीको तपाईँको छैन होइन, तपाईँको छैन समयावधिको कानुन पनि हामी बनाउँछौँ होइन। अब तपाईँको जग्गा हो भन्नुहुन्छ होइन, अनि 30 वर्ष आएर खोजेर हुन्छ पछाडि होइन?
यहाँ त 30 वर्षभन्दा पनि ज्यादा भयो।
त्यो मैले बुझिसकेँ, मैले भनेको कुरा हजुरले बुझ्नुभयो? हजुरले बुझ्नुभयो मैले भनेको कुरा? हो, त्यो चिज हो। त्यसले गर्दा त्यसको लागि पनि हामी कानुन बनाउँछौँ र यी कुराहरू छन्। र सबैजनालाई म भन्न चाहन्छु, यहाँहरूलाई हामी सहयोग गर्छौँ, सबै तरिकाले सहयोग गर्छौँ है। तपाईँहरूलाई सहयोग नगर्ने भन्ने कुरा छैन। मेरो एजेन्डा भनेको तपाईँको समस्या हो, तपाईँको समस्या जे छ त्यही हो मेरो एजेन्डा। तपाईँको समस्या मलाई दिनुहोस्, म बोकेर हिँड्छु, तर नहुने चाहिँ नदिनु, फेरि हुने खालको समस्या दिनु है। तपाईँहरूको भरिया हो आजदेखि मलाई त्यो भन्नु है। धरानेलाई पानी खुवाउँछु भनेर 3.5 वर्ष ढुङ्गा बोक्दा विश्व रेकर्ड कहिले राखे थाहै भएन। यस्तो जनप्रतिनिधि जसले काम गरेर विश्व रेकर्ड राख्यो, नेपालमा कोही पनि छैन त्यस्तो। छ भने यो फल्ना छ भनेर कसैले मलाई भनिदिँदा हुन्छ। त्यसले गर्दाखेरि अब आजदेखि तपाईँहरूको भारी, तपाईँहरूको समस्या मेरो समस्या भयो। के के समस्या हो तपाईँहरूले ज्ञापन पत्र लेखेर मलाई दिँदा पनि हुन्छ। ती कुराहरूलाई म एजेन्डा तपाईँको छैन मेरो तपाईँको छैन पर्चामा समेट्छु अनि हामी अगाडि बढ्छौँ है।
अवश्य दिनेछौँ सर।
त्यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, नमस्कार। खुसी लाग्यो यहाँलाई मैले यो दिएँ नि।
अनि मेरो त रासै।
ल
हजुरको लागि समिति।
ल।
काकी।